बहिनी, यो तिमीले के गरेकी? तिमीलाई आफ्नो ज्यानको माया नभए पनि कमसेकम यो पेटमा हुर्किँदै गरेको बच्चाको र बच्चाको बाउको त माया लाग्नुपर्छ नि। तिम्रो घरको मान्छे जे जस्तो भए पनि तिमी त बुझेकी छौ नि।
म हारे दाइ, म हारे।
त्यसैले तिमीले हार्ने होइन, जित्न पर्छ। खुरुक्क घर जाऊ।
मिल्छ कि मिल्दैन भन्ने कुरो त्यो मलाई राम्रोसँग थाहा छ छोरी। त ढुक्क भएर हेर्दै जा। अब ससुरा र बुहारीको बिचमा फाटो बनाएर ससुराको नजरमा त्यो बुहारीलाई नराम्रो बनाए भने यो घरबाट त्यसलाई निकाल्न सजिलो हुन्छ।
ठिक भन्नुभयो आमा हजुरले, बाउको नजरमा भाउजूलाई गिराउन त्यति गाह्रो छैन।
त्यो यो घरबाट निस्केपछि यो घर स्वर्ग बन्छ। त्यसपछि तेरो दाई मेरो छोरालाई विदेशबाट झिकाएर राम्री कन्या आफ्नै हातले खोजेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिदिनुपर्छ। अनि त छोरो पनि खुसी, बुहारी पनि मेरै इसारामा चल्छ।
त्यो भाउजूको पेटमा भएको बच्चा हाम्रो दाइको होइन भन्ने बनाउनु पर्यो। अब यो कुरा गाउँभरि फिजाउनु पर्छ, अनि गाउँलेको नजरमा भाउजू पनि गिर्छिन्। त्यसपछि त गालामा कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँले सबैजना भेला गरेर गाउँबाट लखाट्नु पर्छ।
ठिक भनिस् छोरी तैँले, तर त्यसको लागि प्रमाण पनि त चाहियो नि।
प्रमाण त मसँग छ आमा, मैले एक एक प्रमाण सम्हालेर राखेकी छु, हेर्नुहुन्छ? ल हेर्नु त।
ठिक छ छोरी, त यो प्रमाण जतन गरेर राख, बाँकी काम म आफै गर्छु। ओइ नखर्माउनी, त अहिले पनि नाठो भेटेर आइस होइन? यस्तो हरकत गरेर यही घरमा फर्कियो तँलाई अलिकति लाज शर्म लाग्दैन? खुरुक्कन यो घरबाट तेरो कुम्लो कुटुरो बोकेर गइहाल, त यहाँ एकछिन पनि बस्नु पर्दैन।
अब यो घरबाट कुम्लो कुटोरो बोकेर को निस्किन्छ भन्ने कुरो एक दुई दिनमा थाहा हुन्छ।
राम्रो मुखले भनेको मान, नत्र जुत्ताको माला लाएर कालो मोसो दलेर गाउँ डुलाएर गाउँबाट निकाला गर्न नपरोस्।
मलाई जुत्ताको माला लगाउन, कालो मोसो दल्न, यो गाउँबाट निकाला गर्नलाई मैले यो गाउँमा त्यस्तो नपच्ने काम के गरेको छु र?
के रे के रे आमै नि त कतिसम्म नाटक गर्न जानेको है भाउजू?
यो समाजमा नपच्ने के नै काम गरेको छु रे मैले, देखाइदिए प्रमाण हेर्ने हो।
तपाईँहरूले जे गर्नु छ गर्नुहोस्, जे भन्न मन लाग्छ भन्नुहोस्, तर म यो घर छोडेर कहीँ पनि जान्न र यो पेटमा भएको बच्चालाई जसरी पनि जन्माएरै छोड्छु।
तपाईँको पेटमा भएको बच्चा मेरो दाइको नभएर त्यही नाटको पो रहेछ।
यो मेरो पेटको बच्चा तेरो दाइको होइन भन्ने के प्रमाण छ?
प्रमाण त छैन।
अनि प्रमाण नभए के को डर त हरिशरण दाई? उसले मेरो श्रीमती हो भन्नलाई उसँग बिहा दर्ताको कागजपत्र नि त हुनु पर्यो नि। हेर्नुहोस् हरिशरण दाई, मान्छे मात्रै बोलेर हुँदैन, आजभोलि त कागज बोल्छ कागज। त्यसैले हरिशरण दाई, म त फेरि पनि भन्छु, तपाईँ आफ्नी छोरीलाई मनाउनुहोस्, म भोलि नै केटा लिएर आउँछु।
हुनु त हुन्थ्यो गुरु, फेरि त्यो ज्वाइँ बनाउँथ्यो, मेरो श्रीमती खोइ भन्दै खोज्दै आयो भने मैले के भन्ने नि?
आउँदैन आउँदैन, त्यो प्रमाण नभई कसरी आउँछ त्यो?
दाइ, ए दाइ,
होइ ल यो पो आइसकेछ त। होइन हौ भाइ, त त खबर नगरिकन आइसस् त।
आफ्नो घरमा आउन नि खबर गरिराख्नु पर्छ र दाइ। अनि भाउजू चाहिँ खै त?
भाउजू त विदेश गइहाले नि, म घरमा एक्लै थिएँ, त आइस राम्रो भयो, भोकाएर आएको होलास्, जाउँ भित्र।
हस् दाइ हस्।
ए सबै ठिकठाकै पारेर बसे जस्तो छन् हरिशरण दाईले। हरिशरण दाई, ए हरिशरण दाई,
को हो? ओहो गुरु पो, नमस्कार गुरु, नमस्कार,
नमस्कार नमस्कार।
बसौँ न, आउनुहोस्।
अनि हरिशरण दाई, मैले त गर्छु भनेको काम गरेँ, तपाईँको के छ विचार?
कुरो मिल्ला जस्तो गोविन्द गुरु, म परिवारसँग कुरा गराउँछु नि।
हस् हस्, बोलाउनुहोस् न।
ओ सचिनको आमा, सचिनको आमा, एकछिन यहाँ बाहिर आऊ त, गोविन्द गुरु आउनुभएछ।
हजुर, किन बोलाउनु भएको?
छोरीले बोलाउँदै एकचोटि।
छोरी, ए छोरी, यहाँ बाहिर आइज त नानी।
किन बोलाउनु भएको आमा?
के थाहा त मलाई? ऊ तेरै बाउलाई सोध्न।
भन्नुहोस् बुवा, किन बोलाउनु भएको?
कुरो के भने नि छोरी, गुरुले केटा लिएर आउनुभएछ, तिमी तयार हौ त? गुरु बोलाउनुहोस् न त केटालाई।
ए बाबु ल यता आऊ त।
सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार, ल आऊ बाबु, बस बस, आऊ बस। हरिशरण दाई, अब केटा उही हो,
नानी केटा उहाँ नै हो, के छ मन पर्यो त? गुरु मन परेन भन्छ।
ठिकै छ नि त दाई, केटो अर्को नि छ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, ल आऊ बाबु आऊ, बस आऊ। हरिशरण दाई, केटा ऊ पनि हो, एकचोटि सोध्नुहोस् त छोरीलाई।
छोरी उहाँ बाबु चाहिँ मनपर्छ त?
मलाई उहाँ पनि मन पर्दैन, म उहाँहरू दुवैजनासँग बिहे गर्न सक्दिनँ।
ल ल केटा हो, तिमीहरूले धन्दा मान्नु पर्दैन। यहाँ कुरो नमिले पनि म अन्तै कुरो मिलाउँछु।
हस् गुरु, हस् गुरु।
ल जाउँ केटा हो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यसो गर भन्दा नि हुँदैन, उसो गर भन्दा नि हुँदैन। यो आमा छोरीले खोजेको चाहिँ के हो? बुढी, ए बुढी, यहाँ आइज त।
हजुर ल भन्नुहोस्, किन बोलाउनु भएको?
होइन, तिम्रो आमा छोरीले गर्न खोजेको चाहिँ के हो? त्यही केटासँग गएर घरजम गरेर भन्दा नि मान्दिनँ, अर्को केटा खोजेर ल्याउँदा नि बिहा गर्दिनँ भन्छ। अब गर्ने चाहिँ के हो? यस्तै चालामाला हो भने तिमीहरूको आमा छोरीले यो घरलाई नर्कै बनाएर छोडी भयो। अब म चुप लाएर बस्न सक्दिनँ, तेरो छोरीले बोलाइहाल त भने सुन्नुहोस्, बोलाइहाल भने।
ए छोरी, तेरो बाउले भने बाहिर आइज रे।
होइन छोरी, तेरो पारा चाहिँ के हो यो? यसो गर भन्दा नि मान्दिनस्, उसो गर भन्दा नि मान्नुहोस्, तैँले यो घरमा गर्न खोजे चाहिँ के हो?
मैले केही पनि गर्न खोजेको होइन बुवा, मात्र बिहे गर्दिनँ भनेको मात्रै हो।
अब त यो घरमा बसेर हुँदैन छोरी, जसरी पनि बिहे गरेर अर्को घरमा जानै पर्छ। सक्छस् भने त्यही केटालाई रिझाएर घर गरी खा, सक्दिनस् भने म अर्को केटा खोज्छु, त्योसित बिहा गरेर जा अब।
अह, बिहे त म गर्दै गर्दिनँ, जीवनभर बिहे नगरिकन यही घरमा बस्छु। कुरा आयो मेरो पहिलाको घरको, मेरो श्रीमानलाई त मैले पहिले नै यो मनबाट निकालिसकेँ। त्यसैले बुवा, अब म अर्को बिहे पनि गर्दिनँ र यो घर छोडेर कहीँ पनि जाँदिनँ।
अह, तँलाई म यो घरमा बस्न दिँदै दिन्न अब। तैँले आफ्नो घर त बिगारिस् बिगारिस्, तैँले यहाँ बसी भने यो घर पनि बिगार्छेस्।
ठिक छ बुवा, म यो घरमा बसेर हजुरलाई असहज हुन्छ भने म यो घर छोडेर जान तयार छु। यही घरमा जन्मिएँ, यही घरमा हुर्किएँ, यही आँगनमा खेलेँ। आज आएर एउटी छोरी आफ्नै बाउलाई बढी भयो होइन? ठिक छ बुवा, अब म यो घरमा एकछिन पनि बस्दिनँ।
छोरी, त यही घरमा बस्छेस् र मैसँग बस्छेस्। त यो घरमा बस्दाखेरि कसैलाई अप्ठ्यारो पर्छ भने जसलाई अप्ठ्यारो पर्छ उही जान्छ यो घरबाट निस्केर।
ए कुरा त्यस्तो पो, तिम्रो आमा छोरीले जे जे गर्न मन लाग्छ गर, म आफै यो घर छोडेर गइदिन्छु।
बुवा, बुवा, आमा बुवालाई रोक्नुहोस् न, बरु मै यो घर छोडेर जान्छु।
जान त निस्केर, के हेरेर बसेकी? तँलाई यो घरबाट निस्केर जा भनेको यत्रो समय भइसक्यो, तँलाई थाहा छ कि छैन नकचरी? यो घरमा तैँले गर्दाखेरि यत्रो नाटक भइरहेको छ। निस्केर जा, निस्केर जा भनेको सुनिनस्? अझ के हेरेर बसेकी ठुलो ठुलो हो? तँलाई निकाल्न भनेर मैले यत्रो षड्यन्त्र रचेँ, तर त मेरो घरबाट निस्केर गइनस्। आखिरीमा मेरै बुढो निस्केर जानुभयो होइन?
अब त यहाँ रोएर धेरै नाटक गरिराख्ने होइन, खुरुक्क निस्केर जा। जा उठा छोरी, यहाँ गइहाल, तँ यो घरबाट निस्केर गइहाल, एकछिन पनि बस्नु पर्दैन।
गइहाल्ने अब।
कहीँ नभए कि जुम्सी।
के अरे नगयो,
ओहो गोविन्द गुरु नमस्कार।
नमस्कार नमस्कार नमस्कार, श्रीकृष्ण गोविन्द हरे मुरारे। अनि नमराज दाई, कहाँसम्मको बेग हो, कता लाग्नुभयो?
म त्यहाँ तल बजारसम्म जाउँ कि भनेर हिँडेँ गुरु। अँ साँच्ची गोविन्द गुरु, सचिनको श्रीमती सावित्रीलाई त उसको ननरी र सासूले छिमेकीको भात लगाएछन् नि।
ए हो र नमराज दाई, त्यति सोझी बुहारीलाई त्यस्तो आरोप चाहिँ नलगाएको भए हुन्थ्यो। बिचरी मान्छे हेर्दा त त्यस्तो लाग्दैन मलाई।
खोइ के हो के हो गुरु, अर्काको घरको कुरो हामीले पनि बिचमा बोल्नु नहुने।
तर नमराज दाई, त्यो घरको किचलोको जड सबै मलाई थाहा छ। त्यो घरको झगडा सबै म मिलाइदिन्थेँ, तर अलिकति कुरा मिलेको छैन क्या।
ल गोविन्द गुरु, सकभर तपाईँले गरेर भनेर हुन्छ भने त्यो घरको किचलो मिलाइदिनु होला। सकभर अब हामीले भन्ने त त्यो दुई जिउको बुहारीले दुःख नपाओस्।
हस् हस् नमराज दाई हस्, मेरो तर्फबाट मैले सक्ने प्रयास गर्छु। अहिलेलाई मलाई हतार छ, म लाग्छु है त।
हजुर हस् गुरु, सकभर मिलाइदिनु होला है।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण। ल गुरु ल।
जहाँसुकै जाओस्, त्यसलाई यो घरबाट निकाल्नु थियो, हामीले निकाल्यौँ, हामीलाई आनन्द भयो। आमा, अब म बुवालाई फर्काउन जान्छु।
जा छोरी जा, अब बुवा कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, खोजेर फकाइ फुलाइ गरेर घरमा लिएर आइज।
ल अहिले म जान्छु है त।
अरे भगवान, बाउला खोजेर लिएर आउँछु भनेर गएकी छोरी कहाँ चाहिँ गएकी होला? फोन गरेको फोन पनि स्विच अफ छ। ओइ पख, तिमीहरूसँग एउटा जरुरी कुरा गर्नु छ।
के कुरा हो काकी, भन्नुहोस् न।
मेरो छोरी कहाँ छ भन?
ल हामीलाई थाहा नै छैन।
अझ थाहा छैन भन्छस् डरले? तैँले यो सन्देशसँग बिहे गराइदिन्छु भनेर कुरा गर्न आएको थिइस् रे। ओइ सन्देश, मेरो छोरी कहाँ हालिस्?
मलाई झन् के थाहा काकी, खाना नपिउनु कुनपराको चिनो भने जस्तो।
यदि मेरी छोरीलाई छिरिक्क तलमाथि केही भयो भने हेर्दै जा सन्देश, तँलाई म सिधै जेल हाल्छु।
मैले तपाईँको छोरीलाई के गरेको छु र मलाई जेल हाल्नलाई?
के गरेछस् के गरेछस् भन्ने कुरा तैँले पछि थाहा पाउँछस्।
के भएछ सपुलाई?
नमस्कार गोविन्द गुरु।
नमस्कार नमस्कार।
अँ साँच्ची गोविन्द गुरु, एउटा कुरो थाहा पाउनुभयो तपाईँले?
ल ल भनिहाल न, भने पो थाहा हुन्छ त।
कुरो के भने नि गुरु, सचिनको बुढी सावित्री भाउजूलाई घरबाट निकालेपछि हरिशरणको बाउ छोरी नै हराएछन् नि।
ल ल भो, मलाई हरिशरण दाईको, हरिशरण दाईको श्रीमतीको, हरिशरण दाईको छोरीको, हरिशरण दाईको बुहारीको कसैको पनि केही कुरा सुन्नु छैन। लागे म। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ल गोविन्द गुरु पनि फन्केर जानुभयो त। त्यो सचिनको बहिनी गई चाहिँ कहाँ?
काकी किन बोलाउनु भएको मलाई?
सुन्न नानी, तैँले मेरी सोबुलाई कतै देखिस् त?
अह, देखेको छैन त मैले त।
हेर्न नानी, आज मेरो बुढो रिसाएर घरै फर्किन्न भनेर निस्केर हिँडेका थिए। छोरी बालाई फकाई फुलाई गरेर फर्काएर लिएर आउँछु भनेर गएकी यस बेलासम्म आइन भने।
ओहो, कहाँ गइन् होला त है नानी? सावित्री बहिनीलाई चाहिँ मैले लुगाको कुम्लो बोकेर गएको देखेको थिएँ। कतै उसको माइतीले त केही गरेनन्?
फेरि पनि फोन लगाउनु न भाउजू, अब त लाग्छ कि?
अघि त स्विच अफ भनेको थियो, अहिले त लाग्यो भीम बाबु।
कुरा गर्नुहोस्।
ए हेलो छोरी, तँ कहाँ छेस्?
म तेरो छोरी होइन, म तेरो छोरीको काल बोल्दैछु।
ओइ मेरी छोरी कहाँ छे? तँ कोस?
म को हुँ? मेरो परिचय थाहा पाउनुभन्दा अगाडि एउटा कुरा ध्यान दिएर सुन।
के कुरा हो भन।
सुन बुढिया, तेरो छोरी र तेरो बुढो मेरो कब्जामा छन्। दायाँ बायाँ पुलिसलाई खबर गरिस् भने तेरो छोरी र तेरो बुढाको लास मात्र भेट्नेछस्। नपत्याए तेरो छोरी र तेरो बुढाको आवाज सुन। ला, तेरो छोरीको आवाज सुन।
छोरी, छोरी,
अब तेरो बुढाको पनि आवाज सुन। तेरो बुढाको अवस्था त झनै नाजुक छ। तेरो बुढाको पनि आवाज सुन।
बुढा,